नमस्कार, कार्यक्रम छ प्रश्नमा स्वागत छ। म हौ स्मृति। देशभर उल्लासका साथ संविधान दिवस मनाइयो। सरकारको निर्देशन अनुरूप मात्र नभई स्वतःस्फूर्त रूपमा पनि संविधान दिवसको सम्मानमा विभिन्न कार्यक्रमहरू भए। हिमाल, पहाड, तराई, मधेसका जिल्लाहरूमा संविधान दिवस सम्बन्धी विभिन्न गतिविधिहरू भइरहँदा तराई मधेसका केही जिल्लाहरूमा भने संविधानमा संशोधन किन भन्ने बहस सुरु भएको छ। हुन त कुनै पनि मुलुकको संविधान अपरिवर्तनीय हुँदैन र छैन पनि। समय र आवश्यकता अनुरूप संविधान संशोधन हुने गरेका छन् र हुँदै पनि आएका छन्। नेपालमा पनि विशेषतः तराई मधेस केन्द्रित राजनीतिक दलहरूकै अगुवाईमा संविधान संशोधनको बहस हुँदै आएका छन् र यसपटकको संविधान दिवसको दिनदेखि यसलाई झनै चर्को बनाएर लगिएको अवस्था छ। यही विषयमा नियमित प्रस्तुति कार्यक्रम छ प्रश्नमा आज हामीसँग कुराकानी गर्नको लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुभएका छ राष्ट्रिय जनता पार्टीका नेता, संघीय सांसद एवं संसदीय सुनवाई समितिका सभापति लक्ष्मणलाल कर्णज्यू। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
अब देशभर यसपटक अलिकति सरकारले पनि कडाइका साथ नै निर्देशन दियो, संविधान दिवसलाई चाहिँ यसपालि निकै रौनक र हर्षोल्लासका साथ मनाऊ भन्यो र त्यही किसिमले मनाइयो पनि। तर यहाँहरूको लागि चाहिँ यो उत्सव र उमङ्ग अझै पनि कालो दिन नै बन्यो नि, होइन?
बिल्कुल राम्रो। तपाईँको प्रश्न के हो भने यही देशका हामी नागरिक छौँ। आजको हर्षोल्लासमा हामी पनि सम्मिलित हौँ भने आज 4 वर्षदेखि प्रयत्न गरे हौँ र हामीले प्रयत्न मात्रै होइन, हामीले 6 महिनाको आन्दोलन पनि गर्यौँ। तर आजसम्म कुनै पनि परिवर्तन संविधानमा भएन। भन्नुहोस्, जुन संविधानको लागि 150 मान्छेको रगत बगाए, हाम्रो बालबच्चाको रगत बगाए मधेसमा, थरुहटमा आज 3 दर्जन व्यक्तिहरू अपाहिज भएर बेडमा सुतिराखेको छ, हजारौँ व्यक्तिहरू घाइते छन्, अङ्गभङ्ग भएको छ। उनीहरूको अभिप्राय के थियो त? किन कुर्बानी दिए, किन रगत दिए? त्यो हाम्रो आन्दोलनको कारणबाट दिए र संविधान संशोधनकै नारा थियो उनीहरूको। भन्नु, जुन संविधान हाम्रो सन्तानको रगतबाट मुछिया छ, त्यसमा कसरी हामीले हर्ष मनाउने, उल्लास मनाउने, दिवाली मनाउने, यो बाध्यता हामीसँग भएको कारणबाट 4 वर्षदेखि हामी असोज 3 लाई कालो दिवसको रूपमा मनाउँदै आएका छौँ र सरकारलाई हामीले पटक पटक भनेका छौँ कि संविधान संशोधन गर। संविधान संशोधन र मुद्दा फिर्ताको नाममा हामीले यो सरकारलाई, वर्तमान सरकारलाई हामीले समर्थन पनि दिया थियो, जुन कि 5 पछि हामीले
अब यहाँनिर चाहिँ हाम्रा नागरिक भनेर यहाँहरूले मधेसका नागरिक भनेर सम्बोधन गर्न त पक्कै खोज्नु भएको होइन होला, किनकि अब अहिले त जस जसले त्यो बेलामा तत्कालीन समयमा जे जस्ता माग राखेर गरे पनि देशका आम नागरिकले ज्यान गुमाउँदाखेरि देशकै नागरिक हुन्, यहाँले चाहिँ कसरी सम्बोधन गर्नुभएको?
होइन। त्यो के रहेछ भने मधेसमा बसेका मान्छे मधेस हो र नबिर्सनुहोस्, मधेस नेपालमै छ। मधेस नेपालबाट बाहिर भइदिया भए त मधेस किन भनियो? र आजको दिनलाई केवल मधेसी होइन, थरुहटमा पनि कालो दिवस, जनजातिहरूले पनि कालो दिवस मनाइराखेको अवस्था छ। अहिले पनि काठमाडौँमा नै माइतीघर मण्डेलामा जनजातिहरूले विरोध गर्दैछन्। त्यसकारणले विरोध गर्नेको जनताको कुरा सुन्नुपर्छ राज्यले। राज्य गम्भीर हुनुपर्छ। राज्य सबैको गार्जियन हो, अभिभावक हो।
त्यो सबैका मुद्दालाई चाहिँ यो संविधानले संशोधन गरेन भन्ने यहाँहरूको जस्तो अब संविधानमा भएका असन्तुष्टि, संविधानमा भएका चित्त दुखाइहरू पनि सबैको फरक फरक छ।
तपाईँ
मधेसभित्रै पनि मधेस केन्द्रित दल हुन् अथवा अरू असन्तुष्ट पक्षहरू हुन्, सबैको आफ्नो भनाइ छ। यहाँहरूले चाहिँ विभेद भनेर केलाई भन्नुहुन्छ? संविधानले ठ्याक्कै यो चाहिँ विभेद गर्यो भन्दाखेरि यहाँको डेफिनेसन के हो?
संविधानले दुई तीनवटा कुरामा ठुलो विभेद गरेको छ। हामीले यो संविधान बनाउँदाखेरि, संविधान बनाउनुभन्दा अगाडि नियमावली बनायो, प्रोसिड्युर बनायो, संविधान कसरी बनाउने हो। संजोगले त्यस बेला त्यो नियमावलीको सभापति त्यो मैले गरेँ, चेयर नै गरेँ मैले। त्यसमा मैले दुईटा कुरा हामीले के प्रश्न गर्यौँ भने, जुन कुरा विगतको संविधान सभाबाट, अहिले हामी एबिसिडीबाट सुरु नगरौँ, विगतको संविधान सभाले जुन कुरोलाई सहमत भइसकेका छ, अल पार्टी सहमत, त्यसलाई अहिले नतोड्ने र जहाँ जहाँ असहमति छ त्यसलाई सहमत गरिकन संविधान बनाउने, यो मूल नियमावलीको व्यवस्था थियो। त्यसकारण असहमति कहाँ छ र सहमति कहाँ छ भन्ने कुरा खोज्नलाई एउटा समिति थियो। त्यो समितिको अध्यक्षता विष्णु पौडेलजीले गर्नुभएको थियो। अर्को असहमति देखिया कुरा, त्यो सहमति जुटाएको कुरामा सहमति गर्ने पार्टीभित्रका, संविधान सभाका पार्टीभित्र र अझ बाहिर भएका पार्टीहरूसँग सहमति खोज्ने भनी संवैधानिक राजनीतिक सहमति समिति थियो, जसको चेयर गर्नुभयो बाबुराम भट्टराईजी। मैले तपाईँलाई यो उदाहरण किन बताएँ भने प्रदेशलाई कस्तो बनाउने, बाउन्ड्री के हुने त, कुन किसिमबाट बनाउने, त्यसमा हाम्रो सबै पार्टीको सहमत थियो। पहिचान र सामर्थ्यका सबैले मानेका थिए।
प्रतिनिधित्व सबैको थियो।
पहिचान र सामर्थ्यको आधारमा हामी बनाउँछौँ। तर जबरजस्ती संविधान बनाउँदाखेरि लास्ट आवरमा न पहिचान हेरियो न सामर्थ्य हेरियो, जे मनमा लागे बाउन्ड्री कोर्दिए। यो हाम्रो ठुलो असहमति छ। जुन कुरा हामी एग्री गरिसक्यौँ त्यसबाट पनि पछाडि हट। मधेसका जनता आज
जस्तो यहाँलाई के लागिरहेछ, सहमतिमा हुँदाखेरि त्यो अहिले सरकार पक्षमा छ, यहाँहरूले आफ्नो सहमति पनि दिइरहनु भएको थियो, त्यो बेलामा लबिङ गर्दा सुनिएन भन्नुभयो, बाहिर आउनुभयो, के अहिले सुनेको छ? अहिले सजिलो भएको छ त यहाँहरूलाई?
होइन के रहेछ भने किन टाँसी राख्ने भन्ने प्रश्न हो। तपाईँले हामीसँग कुरा गर्नुभयो कि हामी संविधान संशोधन गर्छौँ र विगतको अवस्थामा पनि संविधान संशोधनको प्रस्ताव पेश भएको थियो। व्यवस्थापिका संसद त्यसबेला जुन बहुपरिवर्तन, तर 2/3 नपाएको कारणले गर्दाखेरि संशोधन भएन। अहिले हाम्रो के थियो भने सरकार करिब करिब 2/3 छ र संविधान संशोधनको प्रस्ताव आयो भने हामी पनि हेल्प गऱ्यो भने त 2/3 मेजोरिटी आउँछ। सबभन्दा सजिलो अवस्था यो सरकारसँग छ संविधानमा संशोधन गर्न। त्यसकारण हामीले सहमति गर्यौँ। जब सरकारले संविधान अब परिवर्तन हुँदैन भन्न थाले, तपाईँले हेर्नुभयो होला रोस्टममै गइकन,
आवश्यकता हेरेर अवसर पारेर भन्यो, हुँदैन त भन्ने त्यो सरकारलाई मात्रै होइन, कुनै पनि निकायलाई, सर्वोच्च निकायले नै छैन, संविधानलाई संविधान परिवर्तन हुँदैन भन्नै पाइँदैन। अब त्यो अवस्थामा चाहिँ उसले अवस्था हेरेर भन्ने एउटा शब्द राख्यो, सेफ ल्यान्डिङ चाहियो संविधानको सवालमा। अब यहाँनिर चाहिँ तपाईँहरूले जस्तो कतिपय बेलामा चाहिँ नि यहाँहरूले जुन किसिमले विरोधका आवाजहरू उठाउनु भएको छ, जुन मुद्दाहरू उठाउनु भएको छ, कहिले लाल आयोगमा यहाँहरू जोड दिनुहुन्छ, अब कहिले मधेसका मुद्दाहरूमा यहाँहरूले जोड दिनुहुन्छ, कहिले नागरिकता मुद्दाहरूमा जोड दिनुहुन्छ। यसो हुँदाखेरि चाहिँ संविधान संशोधन चाहिँ मुख्य यही मुद्दामा हामीलाई चाहिएको हो भन्नेमा तपाईँहरू नै अलमलमा हुनुहुन्छ भन्ने कुरा पनि आयो।
बिल्कुल छैन। तपाईँले जुन आवश्यकता र औचित्यको आधारमा हुन्छ भन्ने सरकारले भन्यो, त्यही सरकारले नीति कार्यक्रम प्रकाशित गर्दाखेरि यो संविधान सर्वस्वीकार भइसक्यो भन्ने कुरा पनि प्रधानमन्त्रीले नै बोले। आवश्यकता औचित्यको लागि कसरी भन्ने, मेरो मनबाट आवश्यकता वा प्रधानमन्त्री वा सरकारको मनबाट आवश्यकता र औचित्य सिद्ध हुन्छ वा दुईटै पक्ष बस्ताको अवस्थामा आवश्यकता कहाँ कहाँ छ, औचित्य कहाँ कहाँ छ भन्ने प्रमाणित हुने अवस्था हो। जब हामी बस्ने प्रयास नै राज्यले गर्दैन, सरकारले गर्दैन भने आवश्यकता कहाँ छ र औचित्य कहाँ छ भन्ने देखिन्छ त?
त्यो देख्नलाई पनि त बस्नु पर्यो, एउटा टिम हुनु पर्यो, दुई पक्षीय तीन पक्षीय एउटा टिम राख्नु पर्यो र टिमले आवश्यकता संशोधनको छ वा छैन, औचित्य कुन कुन कुरामा हो भन्ने कुरा प्रमाणित गर्नुपर्छ। त्यो काम पनि सरकारले नगर्दाखेरि त हामीले त्यहाँ केही झुनेर सरकारको ह्यान्डल, त्यो ट्रेनको ह्यान्डल हुन्छ नि, त्यो समातेर बस्ने अवस्था नहुँदाखेरि हामी आयौँ। अब सजिलो भयो कि भन्ने जुन तपाईँको भनाइ हो, सजिलै छ नि, हामी गरिराखेका छौँ होला। हाम्रो वर्क के हो भने हामी अहिले सडकमा गएका छैनौँ।
देशको सर्वोच्च निकाय संवैधानिक सङ्घीय संसदमा यहाँ आफै हुनुहुन्छ उपस्थिति, सरकारमा उपेन्द्र यादव ज्यू जतिको बलियो नेता आफै उपस्थित हुनुहुन्छ। त्यसो हुँदाखेरि यहाँहरूले चाहिँ ती मुद्दाहरूलाई कतै मधेससँग कन्भिन्सिङ गराउन नसक्नु भयो कि त्यो ब्यालेन्स चाहिँ आफ्नो पद र आफ्नो मुद्दा र जिम्मेवारी भनेर यहाँहरूले जे उठाउनु भएको छ त्यसमा ब्यालेन्स गर्न नसक्नु भयो कि भन्ने मात्रै पिर हो। अब अहिले चाहिँ जनकपुरमा
होइन, त्यो होइन। एउटा कुरा मात्रै के हेर्नुहोस् भने हामी आफ्नो जिम्मेवारी पुरा गरिराखेका छौँ। हामीले एकमात्र के भने बडा ठुलो आन्दोलन गर्यौँ, संसारको एउटा हिस्ट्री कायम भएको छ, शान्तिपूर्ण आन्दोलन 6 महिना रेगुलर गरेका छौँ हामी। हामीले पटक पटक आन्दोलन गरिकन देशलाई डिस्टर्ब गर्न खोज्या होइन। यो देश डिस्टर्ब हो भने हामी डिस्टर्ब त्यो बेला भएनौँ भन्ने कुरा होइन। त्यसकारण हामीले के अख्तियार गर्यौँ भने संविधान संशोधनको मुद्दा यही संसदमा उठाउँ, संसदबाटै सरकारलाई दबाब दिउँ भन्ने कुरा हामीले उठायौँ। तपाईँले एउटा कुरा लाल आयोगको पनि प्रश्न उठाइहाल्नुभयो, मैले सोचेँ त्यसको जवाब दिइहालौँ। लाल आयोगलाई हामीले के भन्यो भने मधेस आन्दोलन भयो, कस्तो विचित्र राज्यको होला चरित्र भन्ने आन्दोलन गरिराखेका थियौँ हामी। आन्दोलनमा जसले गोली खाए, मरे, ढले, त्यो शहीद भयो। त्यो ठाउँमा म बसिराखेका थिएँ, मैले मरिनँ, त्यसकारण म अपराधी भएँ। शहीद किन घोषणा गरे राज्यले? कि यो राजनीतिक मुद्दा हो, राजनीतिक विषयको लागि, मागको लागि, अधिकारको लागि लडाइँ भएको हो। त्यो लडाइँमा मर्ने व्यक्तिहरू शहीद घोषणा गरे, सबैलाई शहीद घोषणा गरे। त त्यो ठाउँमा म उभिराखेका थिएँ, मरिनँ, यो गल्ती मेरो हो, पुलिसको होला, त्यसले म माथि गोली चलाएन। मैले भन्ने म जस्तो विभिन्न मान्छेहरू छ, त्यो अपराधी भए, त्यसमाथि मुद्दा लाग्ने, त्यसलाई कैद हुने, त्यो मुद्दा फिर्ता गर्नुपर्छ। आजसम्म हजारौँ मुद्दा फिर्ता गर्नुभएको छ भने
यो विषयमा चाहिँ सरकारले भन्दा पनि सङ्घीय संसद जतिको बलियो निर्णय गर्न सक्ने चाहिँ अरू कहाँ होला?
होइन। सरकार, हाम्रो कानुन के रहेछ भने अहिले हामीले दुईटा ऐन छ यस सम्बन्धमा। त्यो ऐन के हो भने सरकारवादी मुद्दा सम्बन्धी ऐन र फौजदारी कार्यविधि ऐन दुईटा रहेछ। त्यसमा के भएछ भने राजनीतिक विषयमा कुनै किसिमको अपराध कसैमाथि फ्रेम भएको छ भने राजनीतिक आन्दोलनमा त्यो मुद्दा फिर्ता गर्ने जिम्मेवारी सरकारलाई दिएछ, संसदलाई दिया छैन। संसदलाई दिएको भए त प्रस्ताव हामी लग्थ्यो, मान्नु नमान्नु अलग कुरा हो, तर त्यो कुरा सरकारलाई दिएछ। कहीँ पनि मुद्दा फिर्ता गर्ने, कैद माफी गर्ने यो सरकारको जिम्मेवारीमा हुन्छ, गरेन। त्यस कारणले आज हेर्नुहोस्, जनताले अनुमोदित गरेको रेशम चौधरी 40,000 जनताकोबाट अनुमोदित भएर सबै प्रतिद्वन्द्वीहरूको जमानत जब्त गराएर आएको मान्छे आज जेलमा छ।
रेशम चौधरीको मुद्दा पनि त्यो नटुङ्गिँदासम्म अथवा यहाँहरूको माग पुरा नहुँदासम्म त्यो मुद्दा चाहिँ छोड्नुहुन्न यहाँहरू।
होइन, कसरी छोडिदिने? सँगै हामी लड्यौँ, सँगै हामी गऱ्यौँ र हामीले के गर्ने भने अहिले 250 मान्छेमाथि मुद्दा छ, त्यसमध्ये अहिले 50-60 जना त जेलमै छन्। तिमीहरूले मेरो साथमा आन्दोलन गर्यो, तिमीहरू जेलमा बस, म रमाइलो गर्छु भन्न मिल्छ? त्यसकारण त्यो हाम्रो दायित्वभित्रै पर्छ, त्यसलाई हामीले छोडिकन अलग बस्न सक्दैन।
अब अहिले चाहिँ यहाँहरूले जस्तो मुस्लिम जनजाति समुदायको अवस्थालाई पनि समावेश गर्ने जनकपुरमा जुन किसिमले एउटा कार्यक्रमको सुरुवात भएको छ, यसको चाहिँ मुख्य ध्येय के हो?
होइन, के रहेछ भने यो देशमा मुस्लिम पनि छ, जनजाति पनि छ, मधेसी पनि छ, थारू पनि छ, विभिन्न जनजाति आदिवासीहरू छन्। यिनका केही समस्याहरू छन्। यिनका समस्या मूल रूपबाट भाषाको समस्या हो, संस्कृतिको समस्या हो। संविधानमा हेर्नुहोस् तपाईँ कस्तो रहेछ भने, संविधानमा लेख्छौँ राज्य कस्तो हो भने बहुभाषिक बहुसांस्कृतिक यो राज्य हो भन्ने कुरा हामीले लेख्छौँ। तर हामीले के भन्छौँ भने सरकारी कामकाजको भाषा देवनागरी लिपिमा भएको नेपाली भाषा हो। के अरू भाषाले सरकारी भाषा बन्न पाउँदैन? पाएन भने किन पर्छ? तपाईँको भाषा किन पर्छ? मेरो मातृभाषा किन पर्छ? मान्छेले जुन भाषाबाट कमाइ नै हुँदैन, रोजगार नै पाइँदैन, त्यो भाषा त पढ्न जाँदैन। त्यसलाई पनि मिनिमम कति इम्पोर्टेन्ट हो। सबभन्दा लास्ट तपाईँको साउथ अफ्रिकाको संविधान बनायो, त्यहाँ पनि त विभिन्न भाषालाई मानेको छ। गुजराती भाषा जहाँ कि 1% मान्छेले बोल्छ त्यसलाई मान्यता दिए।
अब हेर्नुहोस् है, अहिले अब नेपाली काङ्ग्रेसले पनि पछिल्लो समय यो मुद्दालाई समातिरहेछ। केही एउटा समूह छ, उनीहरूले अगाडिदेखि नै यही मुद्दा उठाइरहेछन्। अब भोलिका दिनमा चाहिँ हिन्दू धर्म र सङ्घीयताको खारेजको पक्षमा संविधान संशोधन गर्नुपर्छ भन्नेहरू पनि एक थरी छन्। अब यी यस्ता तपाईँहरूले जस्तै मुद्दा उठाए जस्तै गरेर यी यस्ता मुद्दाहरू पनि आगामी दिनहरूमा आए भने यी मुद्दाहरूलाई पनि कतै राजपाले पनि समात्छ कि?
होइन, हामी हिन्दू धर्म नै देश होस् भन्ने पक्षमा होइन। किन होइन भने म हिन्दू हुँ, कट्टर हिन्दू हुँ। म देउताको पूजा बिहान पनि गर्छु, बेलुकी पनि गर्छु, मन्त्र पनि जाप गर्छु। मलाई कसले रोक्छ यो देशमा? 80% हिन्दू भएको देशमा मलाई हिन्दू धर्म मान्नबाट कसैले रोक्छ? म तपाईँलाई तपाईँ मार्फत आज एउटा कुरा के भन्न चाहन्छु भने,
हाम्रो संविधानले धर्मनिरपेक्ष भनेर घोषणा गरिसकेका छ, फर्काउन त सक्दैन।
बिल्कुल बिल्कुल ठिक हो, होइन फर्काउनु हुँदैन।
तपाईँहरूको जस्तो अडान त्यो
किन भन्छु भने संविधानवाद जुन भन्छ, संविधान नभएर पनि त देश चलेको थियो कि थिएन? यो त आधुनिक कालमा संविधान बन्ने भयो। राजा रामचन्द्र पनि त बडा बिनोभोलेन्ट राजा थिए।
हिन्दू धर्म बनाउनु पर्छ भन्नेहरूको पनि सङ्ख्या बिस्तारै बढ्दै गइरहेको अवस्थामा विरोधका आवाजहरू देखिरहेछन्।
मैले त्यो सङ्ख्या होइन, म के भन्दैछु भने त्यही बुझाइराखेको छु।
अब त्यो
संविधानको जरुरत किन पर्छ भने संविधानवादको दुईटा
होइन, यो तपाईँसँग सम्बन्धित भएन। मैले किन मात्रै यो विषय उठाएको भने सर्व हो
मैले तपाईँलाई बताइदिएँ, हिन्दू धर्म भन्नेहरूलाई मैले सम्झाइदिएँ।
हो
त्यो दुईटा कारण प्रबल कारण हुन्छ संविधान बनाउने। संविधान बनाउने किन हुन्छ भने लिमिटेड गभर्मेन्ट, सरकारलाई यति यति काम गर भन्ने लिमिटेसन हुन्छ। किनभने जसले राज्यको लगाम थाल्छ उसले फेरि जे पनि गर्न थाल्छ, त्यो एउटा लिमिटेड गभर्मेन्ट। दोस्रो के हुन्छ भने अल्पसङ्ख्यकको रक्षा। अल्पसङ्ख्यकको रक्षा भन्ने हो भने तपाईँ हिन्दू बाहुल्य देश हो यो, त तपाईँकै देश मात्रै भयो भने यो देशमा मुस्लिम कसरी रहने, यो देशमा क्रिस्चियन कसरी रहने, सिख कसरी रहने? हिन्दू धर्म जोगाउनु पर्ने अवस्था छ वा अल्पसङ्ख्यकको धर्म जोगाउने अवस्था छ? त्यस कारणले आधुनिक युगमा अब धर्मनिरपेक्षतातिर देश गइराखेको छ।
हुन्छ। अब हामीसँग समय धेरै छैन। अर्को एउटा छुट्याउनै नहुने विषय प्रश्न के छ भने जस्तो नागरिकताको विषयलाई पनि यहाँले उठाउनु भएको छ। नागरिकताको विषय जुन देशको सार्वभौमिकतासँग गाँसिएको हुन्छ, मानिसको भावनासँग गाँसिएको हुन्छ, पहिचानसँग गाँसिएको हुन्छ, यसमा चाहिँ जुन किसिमले यहाँहरूले त्यो मुद्दालाई उठाउनु भएको छ त्यसले पनि अलिकति बायसनेस ल्याउँछ भनिएको। जस्तो अब एउटा नेपाली चेली नै पनि बिहे गरेर छिमेकी देशमा गयो अथवा कहीँ भने उसले 7 वर्ष चाहिँ कुर्नै पर्ने एउटा प्रावधान छ, हामीले त्यो देखेका छौँ, भोगेका छौँ।
यो के छ भने अल्प ज्ञानलाई मैले केही भन्दिनँ, तपाईँलाई पनि रिस उठ्ला, मलाई अल्प ज्ञान भनिदियो।
अब त्यो चाहिँ
यो प्रश्न धेरै बोर्डरमा हाम्रो जोडिराखेको छ। यो संस्कृति छ हाम्रो, रोजीरोटी। बोर्डरका मान्छे उता पनि जान्छ कमाउन, उताबाट यता आउँछ, यताबाट चेलीबेटीहरूको बिहा त्यहाँ हुन्छ, त्यहाँबाट यहाँ आउँछन्। तर हामी कहाँ के छ भने गाडी कति गयो र कति आयो भन्ने कुरा त ट्राफिकलाई आवागमनको रेकर्ड राख्न दिनुभयो भने न हुन्छ। आउनेको रेकर्ड तपाईँसँग छ, जानेको रेकर्डै छैन। अनि छाती ठटाउनुहुन्छ, यति आयो यति आयो, गयो कति, जति आयो त्योभन्दा
गए, तर सजिलै उसले नागरिक मान्यो त, सजिलै त उसले नागरिक मानेको छैन
मलाई तपाईँलाई के भन्छु भने, म तपाईँलाई अब त्यो प्रश्नमा आउँछु। तपाईँ हेर्नुहोस्, भारतसँग नेपालको 1950 को सन्धि छ। 1950 को सन्धिले तपाईँलाई नेपालमा जुन राइट छ त्यो सम्पूर्ण राइट भारतमा पनि उपभोग गर्नुहुन्छ, भारतीयले नेपालमा उपभोग गर्न सक्छ। बिस्तारै केही रिस्ट्रिक्सनहरू होला। त्यसकारण तपाईँको कति, किनभने बिच नेपालमा बस्नुभएछ त्यति बिहा शादी छैन। मेरो त बहिनी पनि छ, फुपू पनि छ, सारा छन् त्यहाँ। उनीहरू गए भने त नेक्स्ट डे नै रासन कार्ड पाउँछ।
होइन। त्यो मात्रै भएन, एउटा वैधानिकता प्रायोरिटिजको हिसाबमा र वैधानिकताको हिसाबमा चाहिँ नि अब म चाहिँ नागरिक हो भन्ने कार्ड त उसले पाउँदैन नि, एउटा नागरिकताको पहिचान लिन त पर्खनुपर्छ।
नेक्स्ट त्यो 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 के छ भने मैले अघि नै भने तपाईँलाई, अल्प ज्ञानको कमी छ मान्छेमा। नागरिकता रेकर्डै छैन त्यो भारतमा, कसलाई नागरिकता दिएछ?
त्यो रेस्ट्रिक्सन चाहिँ हामीले राख्ने कि नराख्ने त, अथवा
जसले तपाईँको रासन कार्ड पायो, मतदाता नामावलीमा नाम भयो, त्यो भारतीय नागरिक हो, जुन हाम्रो चेलीबेटीले नेक्स्ट डे पाइराखेको छ। अब यो प्रावधान राखेर के गर्ने? मधेसको बोर्डरमा बिहा भइरहेको छ, यो संस्कृति हो, धर्म हो, त्यसमाथि तपाईँले अट्याक गर्ने, त्यसलाई छुट्याउने र हामी मान्दिने। हाम्रो संस्कृतिमाथि जहाँ तपाईँ अट्याक गर्नुहुन्छ भने हामी लडाइँ गर्छौँ, त्यसलाई मान्दैनौँ। त्यसकारण त्यो कसैले भन्छ भने त्यहाँको सिटिजनसिप एक्टमा 7 वर्ष छ,
त्यसलाई चाहिँ यहाँहरू के भन्नुहुन्छ त? त्यसलाई यहाँले कसरी उल्था गर्नुहुन्छ? रेस्ट्रिक्सन नराख्ने अथवा नागरिकताको जुन कुरा उठाइरहनु भएको छ त्यो चाहिँ उदारता भन्ने कि?
आजसम्म के बिग्रिया छ? आजसम्म हामीले बनाएको संविधान त होइन, हामीले बनाएको कानुन त होइन। जुन कानुन र जुन संविधानले तपाईँ दिइराख्नु भएको थियो भने त्यसमा बताइदिनुहोस् अप्ठ्यारो कहाँ आयो, एउटा अप्ठ्यारो बनाऊ। कुनै आएर महिलाले यहाँ राष्ट्रघातका काम गरे, केही गरे भने के गर्छौँ भने हामीले गरिराखेका कामलाई जान दिनुपर्छ। त्यसमा कुनै विघ्न बाधा र अप्ठ्यारो आयो भने चेन्ज गर्नुपर्छ। त्यसै मधेसीको संस्कृतिमाथि तपाईँले लात हान्ने हो भने मधेसी सजग छन्, अहिले मान्दैन। यसको लागि त हामी लड्छौँ, अहिले समितिमा लडेका छौँ,
हुन्छ हुन्छ, आशा गरौँ यहाँहरूले जुन किसिमका मुद्दाहरूलाई लिएर अगाडि बढिरहनु भएको छ त्यो सरकारसँगका कुराहरू र आम जनतासँगका कुराहरूमा बिचमा चाहिँ नि राजपाले एउटा उचित बाटो र सहमतिको बाटो, समझदारीको बाटो पहिलाएर राजनीतिक यात्रामा अगाडि बढोस्।
हामी तयार छौँ।
हुन्छ, यो महत्त्वपूर्ण समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
ल, धन्यवाद।
दर्शकवृन्द, यतिखेर हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय जनता पार्टीका नेता लक्ष्मणलाल कर्णज्यू। यो सँगै कार्यक्रमको समय सकिएको छ। न्यूज 24 टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।